Hello everyone, welcome back once again. Kosun Chala. I hope everyone is fine and super fine, and thank you very much for 100 subscriber होइन। सबैजनालाई दिल से बहुत बहुत धन्यवाद। अनि आज चाहिँ मेरो भोलिको दिन चाहिँ मेरो फर्स्ट Q&A आउँछ। So if you have any kind of questions regarding me or my family होइन, you can ask आजकोमा होइन। अनि म तपाईँहरूलाई त्यो जवाबको आन्सर दिन्छु भोलिको 100 सब्सक्राइबर कम्प्लिट हुनेमा होइन। अनि आज चाहिँ म आएको छु यहाँनिर तपाईँहरूलाई चराली, हाम्रो चराली धुलाबारी अनि झापाको बिचमा एउटा वन्डरफुल प्लेस छ कि एउटा पुल छ, झुन्डिने पुलको जस्तो नि त, एउटा पुरा वन्डरफुल प्लेस छ। तर त्यहाँ चाहिँ मान्छेहरू खासै जाँदैन because मान्छेले त्यति खासै आइडिया छैन कि। त्यसको वजहले म तपाईँलाई त्यो जग्गा देखाउँछु होइन। अनि तपाईँलाई त्यो जग्गा पहिलीबार थाहा थियो कि छैन, चराली अनि झापाहरूमा जो हुनुहुन्छ त्यसलाई बुझ्नुभएको छ भनेदेखि त्यो थाहा छ कि छैन, थाहा छैन भने चाहिँ जरुर जरा एक्सप्लोर गर्नु होइन। 100% रिकमेन्डेसन छ होइन। त्यो चाहिँ कहाँनिर छ भनेदेखि धुलाबारीको प्लाइ फ्याक्ट्रीको माथि आउँदाखेरि त्यहाँको एउटा पुल छ, झुन्डिने पुल होइन। त्यहाँ त यता दुवा गाडीको साइडबाट घुस्दाखेरि त्यो ठाउँ छ, त्यो म तपाईँलाई देखाइदिन्छु होइन। अहिले एकदम राम्रो वन्डरफुल प्लेस छ। अनि म चाहिँ अहिले यो पुग्न आँटेको छु त्यहाँनिर होइन। You can see wonderful, कति कस्तो राम्रो नेचर देखिएको छ होइन। अनि यो पुलमा छु अनि तपाईँलाई देखाउँछु होइन। अब त्यहाँ पुग्छु, रास्तामा कहाँ कहाँ गाइडेन्सहरू छ भने त्यो रास्ताको बारेमा पनि तपाईँलाई भनिदिन्छु। अहिले त्यहाँ पुलमा पुगेको छु कि डाइरेक्टली। सो बनिरहनु सो वन्डरफुल जग्गालाई देख्न लागि। म चाहिँ अब पुग्न आँटेँ होइन, त्यो पुलमा जो जग्गा बनाएको छ होइन। अनि साथमा त्यो लोकेसन कहाँनिर छ भन्दाखेरि if you are coming towards from Charali या बितामोड साइडबाट आउँदैछ भन्दाखेरि सिधा आउँदाखेरि जब प्लाइ फ्याक्ट्री छ होइन, त्यो प्लाइ फ्याक्ट्रीको सिधा आउँदा हुन्छ यो धुलाबारीको प्लाइ फ्याक्ट्री। अनि त्यहाँ सिधा आउँदाखेरि यो पुल छ। म लोकेसन पनि हालिदिन्छु तपाईँलाई होइन, यो डिस्क्रिप्सनमा यसको लोकेसन हालिदिन्छु, त्यो जरुर चेकआउट गर्नु होइन। अनि तपाईँहरूलाई अगर त्यस्तो अनसिन भिडियोजहरू हेर्नु लागेको छ भनेदेखि भन्नु होइन, म तपाईँलाई एक्सप्लोर गरेर देखाउँछु। तर बाटो चाहिँ यहाँ छैन चाहिँ मलाई चाहिँ खोला खोलाको बाटोमा जानु पर्दैछ कि अलिकति साह्रो पर्दैछ। ओ अनि सिङ्गल ह्यान्डेडमा पर्न अलिक साह्रो पर्दैछ होइन। Yes I mean cycle. Oh shit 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 shit, धन्न एक्सिडेन्ट भएन यार साथीभाइहरू होइन। साइकल पनि लडिरहेको छ यहाँनिर, के गर्नु होइन। अनि यो पुलबाट सिधा पानीमा घुस्नु त लड्छ जस्तो टेन्सन भयो क्या मलाई चाहिँ। अन्त यता गाडी साइकल घुमाउने भएको झनै लडेन यार, बाँचे। खुट्टाभरि हेर्नु न कस्तो भएको छ। रिजन किन त्यस्तो भएको भनेदेखि त मेरो अगाडिको साइकलको ब्रेक अलिक खराब छ क्या, त्यसको वजहले त्यस्तो भएको। तर it's okay होइन, कुछ पाने के लिए कुछ खोना पर्ता भनेर डायलग याद आयो कि मलाई त चाहिँ। अब म पुग्न त तर म बाटो चाहिँ गलतमा आए जस्तो छ कि, तर I think we can go from this रास्ता पनि योबाट। अब let me reach over there होइन, अन्त तपाईँहरूलाई देखाउँछु ल त्यो पुल। अब पुग्न चाहिँ यहाँ तपाईँहरूलाई देख्नु हुँदैछ ल यहाँबाट होइन, not too much far now. So I have reach the location साथीभाइहरू होइन। पुल चाहिँ यो सामने छ, पछि डाउन भ्यूबाट देखाउँछु तपाईँहरूलाई होइन, अनि उँधो उँधोबाट देखाउँछु, त्यहाँबाट माथिबाट देखाउँछु तपाईँहरूलाई फेरि होइन, कस्तो छ भ्युज भनेर आसपासको होइन। It is perfect for picnic स्पोटको लागि एकदम राम्रो जग्गा त छ क्या यहाँनिर नि त। किन दूर दूरसम्म तपाईँको कोही लाइक ह्युमन कनेक्सन छैन भन्दा हुन्छ सिधा होइन, एकदम खाली छ जग्गा होइन, एकदम कस्तो वन्डरफुल जग्गा छ, एकदम peaceful, no one to disturb होइन। You can silently come enjoy your dinner होइन, पार्टी डान्स अनि सब गरेर तपाईँ जान सक्नुहुन्छ। म माथि देखाइदिन्छु कि उता तपाईँलाई त्यति वन्डरफुल लागेको छैन, तर सी कस्तो राम्रो देखिँदैछ यार, seriously it's very much beautiful होइन। तपाईँलाई वर्डलाई एक्सप्रेस गर्न सकेको छैन म, त्यसले त्यहाँ छेउने पनि जग्गा देखाउँछु, उँधोबाट पनि, अनि माथि पनि पुलमाथि पनि चढेर पनि देखाउँछु तपाईँलाई हेरेर ल। सी मान्छेहरू कसो पार गर्दैछ होइन, it's a one way track होइन, त्यहाँनिर कसो अड्कियो, यहाँ सिङ्गल सिङ्गल आरामले पार गर्नु पर्ने रहेछ, दुइटापट्टि गर्न चाहिँ मिल्दैन कि। तर just see the beauty of it, कस्तो राम्रो छ यो चाहिँ अनसिन ब्युटी नै भन्छु म चाहिँ साथीभाइहरू होइन। कस्तो मजा यहाँ हेर्नु। अनि माथि यता हेर्नुहुन्छ भनेदेखि त्यो चाहिँ नर्सरीको लागि जग्गा बनाएको, पुरा नर्सरीको प्लान्ट छ, यता पनि नर्सरीको छ होइन। चायपत्ती बगान पनि छ आसपासमा, तर त्यो चाहिँ चायपत्ती बगान चाहिँ नेक्स्ट टाइम जान्छु किनभने अलिक टाढा छ होइन, पानी पर्न आँटेको छ। मैले चाहिँ सेफ्टीहरूको लागि के ल्याएको छैन होइन, छाताहरू भयो। अनि कस्तो नेचरलाई हेर्नु न, पाहाडलाई हेर्नु, त्यहाँनिर कस्तो राम्रो देखिरहेछ। What a beautiful place. जति म डिस्क्राइब गर्छु त्यति पनि कम लाग्छ कि, तर कस्तो ब्युटिफुल छ जग्गा। म माथि तपाईँलाई पुरा टप भ्यू देखाइदिन्छु, अनि तपाईँले पनि भन्नुहुन्छ yes it is really beautiful, you can come here for picnic or like कि फर एनिथिङ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ कि जग्गा हेर्नु न यार, I can describe with my words. अब चाहिँ म यताबाट ब्रिज आँटेको छु कि उँधोबाट माथि आइसकेँ, अनि यो चाहिँ ब्रिजको घुस्ने ठाउँ पोइन्टबाट छ होइन। यताबाट आएको म बाटो चाहिँ अब सिधा माथि चढ्ने हो होइन। साइकल छ साथीभाइहरू, सो हातले अलिक ठेल्दै जान अलिक साह्रो पर्छ क्या, सो हातले ठेल्दै चलाउँदै सरी चलाउँदै जान अलिक साह्रो पर्छ, त्यसैले ठेल्दै ठेल्दै लिएर जान्छु होइन। अनि माथिबाट तपाईँलाई पुरा भ्युज दिन्छु।
कस्तो राम्रो जग्गा छ भन्दा ओपन एरिया होइन, फ्रेस माइन्ड, तर हावा चिसो चिसो हावा चलिरहेको छ। किन भन्दाखेरि पानीको यो त खोलाको पानीको त्यो छ त चिसोले, त्यसले पुरा चिसो हान्छ क्या। अनि तपाईँहरूलाई जस्तै म अघि पनि भने होइन, पिकनिकको लागि भयो या यस्तोको लागि एकदम it is a perfect spots to become होइन। एकदम ओपन फिल्ड छ होइन, अनि ओपन फिल्ड छ, मान्छेहरू आएर घुमेर you can take pictures and all. I won't say it is very bad place. Yes, हेर न, it's very lovely, quiet and lovely place. यो त चाहिन्छ मान्छेलाई, अरू के खोज्नु र होइन, भिडभाड जग्गा त अर्कै जान्छ। अनि specially this is for introvert also, त्यही भन्छु म होइन। अब सिधा बिना किसी बकवास के माथि चढ्ते हाम्रो होइन। म चाहिँ माथि चढ्न थालेको होइन, पुलमाथि। ओ कस्तो मजा हुँदैछ यार, हावा चल्दैछ कि, it is moving, सेक हल्का हल्का हालिँदैछ कि। सो जसलाई उचाइबाट डर लाग्छ त्यो चाहिँ अलिक त्यो हुने रहेछ। यहाँ हेर्नु न भ्यू, सेट यार। तर यहाँ चाहिँ अलिक यहाँ चाहिँ फेरि ट्र्याक्टरको मान्छेहरू आइपुगिहाल्छ कि ढुङ्गा टिप्न, त्यो चाहिँ अलिक हेर्नु त पर्ने रहेछ कि। तर हेर्नु न आसपासको भ्युज हेर्नु। अगर तपाईँहरू आउनुभयो भनेदेखि दिस प्लेसमा होइन, मान्छे आएको हुन्छ यो प्लेसमा, त्यो गर्दा हुन्छ पिकनिकको लागि होइन। हावा चल्दाखेरि पुरा ब्रिज हालिँदो रहेछ, यता र उता यस्तो लहरिँदो रहेछ। डर जसलाई यस्तोमा हालिँदा डर लाग्छ नि, त्यसलाई चाहिँ साह्रै डर लाग्ने रहेछ होइन, हालिनु ब्रिज हुँदै भन्दा। सरी, यहाँनिर केटाकेटीहरू खेल्दैछ फुटबल पानीभित्र बसेर, त्यो पनि अहिले म देखाउँछु तपाईँहरूलाई होइन। गएर क्लोज यहाँ चाहिँ देखाउन सक्दैन किन पडा छ त्यहाँनिर, पडा छ किन भ्यू। त्यो साइकल देख्नुभयो नि त, त्यो जग्गामा छ कि। म अब कोसिस गर्छु त्यहाँ जाएर देखाउनु लागि। अनि सायद यहाँ बिहाको के पार्टीहरू पनि के छ होइन सायद, किन गानासानाहरू बज्दैछ पुरा मस्त। त म त्यो पनि जाएर देखाउँछु, फुटबल खेल्दैछ। अनि यता यो सामने चाहिँ हो तपाईँको नर्सरी, त्यो माथि प्लास्टिकलाई देख्नुभएको छ, त्यो नर्सरी प्लान्ट हो क्या। अनि यता चाहिँ दूर दूरसम्म कोही छैन तपाईँलाई डिस्टर्ब गर्नु लागि। So you can come and enjoy your picnic party or your me time. यहाँनिर चाहिँ एकदम सुकुनले तपाईँ बिना किसी डिस्टर्बेन्सको तपाईँ गर्न सक्नुहुन्छ होइन। सो अब म यहाँबाट अब एकछिन आफ्ना क्वालिटी मी टाइम स्पेन्ड गर्छु यहाँ माथि। अन्त गो there होइन, ओभर the बोइसहरू त्यहाँ फुटबल खेल्दैछन्, तपाईँ देखाउँछु तपाईँलाई गएर ल। साथीभाइहरू अब पछि यहाँबाट फिर्किन आँटेको होइन, वापस जहाँ पानी, किनभने पानी पर्छ जस्तो भयो कि पुरा बादलले नि त नि अघि भनेको म त होइन। अनि I try to go over there होइन, त्यो केटाकेटीहरू खेल्दैछन्, तर मेरो बाटो चाहिँ यतापट्टि जाने हो, तर यहाँ छ होइन। तर म त्यहाँ जान्छु अगर बाटो रहेछ भने, because बाटो चाहिँ मलाई देख्दैछ त्यहाँनिर बाटो छ जस्तो लाग्दैछ कि त्यहाँनिर छिर्ने। अगर बाटो रहेछ भनेदेखि म त्यहाँ जान्छु and then I will show you guys होइन कि त्यत्रो केटाकेटीहरू कसरी फुटबल खेल्दैछ पानीभित्र भनेर। Because I feel त्यत्रो पानीमै खेल्दैछ, किनभने पुरा सबैजना they are in their shorts होइन, and they are inside the water, so they might be playing. So let me go over there and then show you how they are enjoying their day. So guys, they are playing over there होइन, and they are naked, full naked छ त्यतिर। They are not like on their shorts also. I यतिकै हेरेर चाहिँ मलाई लागेको थियो सर्ट्समा चाहिँ छन् भनेर होइन भाइहरू, तर पुरा नेकेड रहेछन् होइन। सानो केटाकेटी हो, like they are like not too much old होइन, 3, 4, 5मा पढ्ने केटाकेटी जस्तो छ कि। तर पुरा नेकेड हुँदाखेरि मलाई अलिक अल्छी लाग्यो होइन, because YouTube policies होइन साथीभाइहरू। सो अब चाहिँ म घर फिर्किन्छु होइन। अनि त्यहाँ चाहिँ पुरा स्विम गर्ने पर्फेक्ट जग्गा पनि रहेछ। So someday I plan with my boys होइन कि आज यहाँ नआउनु लागि, and then I shoot the videos also. So कस्तो लाग्यो आजको यो भिडियो तपाईँलाई? राम्रो लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु, अनि if you have any question you can ask in this पनि होइन video also, and then I'll टुमारोको Q&A सेसनमा I'll answer to that होइन। त्यहाँदेखि तपाईँ सबैजनालाई do visit this place for sure, this is very lovely place होइन। अनि भेटौँ न अर्को भिडियोमा। सबैलाई stay safe, stay happy and सबैलाई बाई, टेक केयर।